Good morning all my dear listeners. Well, तपाईँहरू सम्पूर्णलाई स्वागत छ फेयर एन्ड लभली फेमिनामा। आज हो शुक्रबार। शुक्रबारको बिहानी 11 बजेदेखि 12 बजेसम्म तपाईँको साथ म यहाँ दिनेछु। मेरो नाम हो चाँदनी। पक्कै पनि अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको 96.1 मेगाहर्ज। नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। वेल, फुर्सदको समयमा लग अन पनि गर्न सक्नुहुनेछ radiokantipur.ekantipur.com। त्यहाँ गइकन लेटेस्ट न्युज अपडेट्सहरू तपाईँले पक्कै पनि पाउन सक्नुहुनेछ। सधैँ चाहिँ आज पनि फेयर एन्ड लभली फेमिनामा तपाईँहरूको निम्ति केही टिप्स मैले लिएर आएकी छु। यो ब्युटी टिप्स हो, तपाईँहरूलाई पक्कै पनि काम लाग्दो हुनेछ। वेल, त्यो टिप म दिने नै छु, तर त्योभन्दा पहिले सुरु गर्न चाहन्छु यो गीतबाट। Welcome back all my dear listeners, Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। मेरो नाम हो चाँदनी र आज फ्राइडे 11 to 12 noon हामी तपाईँको साथमा हुनेछौँ। वेल, आज फेयर एन्ड लभली फेमिनामा तपाईँहरूलाई यो स्किन केयरको केही ब्युटी टिप्सहरू म दिनेछु। वेल, यो समर सिजन हो, धुलो धुवाँ जतै पनि छ, त्यसकारण यो स्किन केयरको टिप्सहरू तपाईँहरूलाई पक्कै पनि लाभदायक हुनेछ। फर्स्ट थिङ is तपाईँको स्किन ड्राई छ कि ओइली छ त्यो तपाईँलाई थाहा हुनुपर्छ। तपाईँको स्किन ओइली छ भने तपाईँको लागि बेस्ट हुनेछ लेमन क्लेन्जिङ है। लेमन कागती हाम्रो छालाको लागि एकदमै राम्रो छ, त्यही कारण त्यो लेमन तपाईँले निचोडेर त्यसको जुन यो पेस्ट बन्छ या भनौँ त्यो पानीमा तपाईँले जुन त्यो घोल्नुहुन्छ त्यो पेस्ट तपाईँले आफ्नो फेसमा राख्नुहोस्, फेसमा अप्लाई गर्नुहोस् र 15 मिनट्स पछि त्यसलाई वास गर्नुहोस्। यो तपाईँले हप्ताको एकचोटि या बेस्ट तपाईँले दिनुहुँ गर्नुभयो भने तपाईँको छालाको लागि एकदमै राम्रो हुनेछ। Welcome back all my dear listeners, Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। फेयर एन्ड लभली फेमिनामा सधैँ चाहिँ आज पनि तपाईँहरूको निम्ति यो ब्युटी टिप्स मैले लिएर आएकी छु। आज विशेष गरी हामीले आफ्नो स्किनको केयर कसरी गर्न सक्छौँ त्यसको बारेमा कुराकानी गरिरहेका छौँ। गर्मीको मौसम छ, घाम छ र त्यसले गर्दा हाम्रो स्किनमा धेरै ऱ्यासेस आउन सक्छ। प्लस यो पल्युसनले गर्दाखेरि हाम्रो यो डेड स्किन पनि हुन सक्दछ। त्यही कारण हाम्रो स्किन कुन टाइपको स्किन हो त्यो हामीले पत्ता लगाउनु पर्छ र त्यही अनुसारको रेमेडीहरू जहिले पनि अपनाउनु पर्दछ। अब कुराकानी गरौँ मोइस्चराइजरको। कतिले भन्छन् मोइस्चराइजर विन्टरको लागि अथवा भनौँ जाडो महिनाको लागि मात्रै हो भनेर, तर त्यो एकदमै गलत हो। मोइस्चराइजर तपाईँले एभ्री डे, समर होस् विन्टर होस्, त्यो तपाईँले अप्लाई गर्नुपर्दछ। मोइस्चराइजरले नै तपाईँको स्किन कुन छ त्यही अनुसारको मोइस्चराइजर तपाईँले लिनुहोस् र त्यसले गर्दा नै तपाईँको स्किनलाई यो मोइस्चराइजरले नै घामबाट प्लस धुवाँ र धुलोबाट बचाउँदछ। Welcome back one more time all my dear listeners, Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ र आज शुक्रबार 11 बजेदेखि 12 बजेसम्म तपाईँको साथ म यहाँ दिँदैछु। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। वेल, फेयर एन्ड लभली फेमिनामा सधैँ झैँ आज पनि तपाईँहरूको निम्ति केही युजफुल टिप्सहरू मैले बोकेर आएकी छु। आज चाहिँ विशेष गरी स्किन, हामीले आफ्नो छालाको फेसियल या अरू छालाको चाहिँ कसरी हामीले देखभाल गर्न सक्छौँ त्यसको बारेमा हामी कुराकानी गरिरहेका छौँ। अब कुरा गरौँ मेकअपको। धेरै जस्तो महिलाहरूले अहिले मेकअप युज गर्छौँ है, र अहिले चाहिँ विशेष गरी पुरुषहरूले पनि मेकअप गर्न थालिसकेका छन्, ओन्ली because आफ्नो स्किनलाई प्रोटेक्ट गर्न, घामबाट र प्लस यो डस्टबाट पनि प्रोटेक्ट गर्न मेकअप युज गरिसकेका छन्। वेल, मेकअपको धेरै एडभान्टेजेसहरू पनि छन्, त्यस्तै गरी डिसएडभान्टेजेसहरू पनि छन् है। रङ तरिकाले हामीले रङ प्रडक्ट्सहरू युज गरेर मेकअप गर्न थाल्यौँ भने त्यसले हाम्रो छालालाई बिगार्ने काम मात्रै गर्दछ। र अहिले आएर टिनेजर्सहरूले आफ्नो पिम्पल्सहरू या भनौँ एक्निजहरू लुकाउनलाई पनि पिम्पलमाथि नै मेकअप गर्ने गरिन्छ, तर त्यसबाट बढ्ने भनेको ब्लेमिसेस मात्रै हो। तपाईँको छालामा ब्लेमिसेस आइसकेपछि चाहिँ पक्कै पनि तपाईँको छाला अझै ड्यामेज हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ कालो दाग बस्न जान्छ। कालो दाग बसिसकेपछि तपाईँको छाला एकदमै ड्यामेज हुन्छ र जानु पनि धेरै टाइम लाग्दछ। त्यही कारण कुन प्रडक्ट तपाईँले चुज गर्दै हुनुहुन्छ मेकअपको लागि, कसरी गर्नुहुन्छ, तपाईँको स्किन एकदमै सेन्सिटिभ छ भने पक्कै पनि एकदमै सोचेर तपाईँले आफ्नो स्किनलाई सुट हुने खालको मेकअप चाहिँ प्रयोग गर्नुहोस् भनेर सल्लाह हामी दिन चाहन्छौँ। Welcome back one more time all my dear listeners, Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। फेयर एन्ड लभली फेमिनामा आज विशेष गरी हामीले आफ्नो स्किनको देखभाल कसरी गर्न सक्छौँ त्यसको बारेमा केही कुराकानी गरिरहेका छौँ। मेकअपको डिसएडभान्टेजेस, त्यस्तै गरी बेनिफिट्स, एडभान्टेजेसहरू के के छन् त त्यसको बारेमा पनि हामी केही कुरा गरिरहेका छौँ। वेल, हामी स्पेसली महिलाहरूले, लेडिजहरूले चाहिँ यो काजल हैन, गाजल भनौँ या मस्कारा धेरै लाउने गर्छौँ। जुन यो आँखाको भागमा हामीले मेकअप गर्ने गर्छौँ, यो आइल्यासदेखि लिएर तपाईँको आई स्याडोहरू, हाइलाइटरहरू जति पनि हुन्छ, यो एकदमै केयरफुल्ली हामीले युज गर्नुपर्छ। फेरि यसमा पनि कुन चाहिँ प्रडक्ट तपाईँले युज गर्दै हुनुहुन्छ, अथोराइज प्रडक्ट हो कि होइन, हैन, ओरिजिनल हो कि होइन, त्यो चाहिँ प्रपरली तपाईँले चेक गर्नुहोस् है, र त्यसपछि मात्रै युज गर्नुहोला। यो आँखाको एरिया भएकोले एकदमै सेन्सिटिभ एरिया हो र विशेष गरी मस्कारा र गाजल चाहिँ हामीले राम्ररी चेक गरेर मात्रै लगाउनु पर्दछ। यो एउटा सजेसन पनि दिन चाहन्छु। वेल, अहिले आएर मेकअपहरूको एरियामा चाहिँ धेरैजनाले चाहिँ नेचुरल प्रडक्ट तर्फै गइरहेका छन्, which is very good है। नेचुरल प्रडक्ट्सहरू तपाईँले युज गर्नुहुन्छ, होममेड प्रडक्ट्सहरू युज गर्नुहुन्छ भने त्यो तपाईँको छालाको लागि प्लस तपाईँको अरू स्किन एरियाजहरूको लागि पनि एकदमै राम्रो हुनेछ। त्यही कारण तपाईँले विशेष गरी मेकअप गर्नुहुन्छ भने चाहिँ एकदम केयरफुल भएर आफ्नो प्रडक्टको सेलेक्सन फर्स्टमा नम्बर 1 प्रडक्ट सेलेक्सन राम्रो हुनु पर्यो। सेकेन्ड भनेको you can also opt for natural products. Fair and Lovely फेमिनामा आजको लागि यति नै। यो साता फेयर एन्ड लभली फेमिनामा विशेष गरी स्किनको केयर हामीले कसरी गर्न सक्छौँ, तपाईँले मेकअप गर्दै हुनुहुन्छ भने कस्तो प्रडक्ट तपाईँले अपनाउनुपर्छ र कस्तो अप्सन चाहिँ तपाईँले लिनुपर्छ भन्ने कुराकानी हामीले गर्यौँ। वेल, नेक्स्ट विक फेरि आउनेछु र कुनै नयाँ टिप्स लिएर तपाईँहरूको सामु पक्कै पनि उपस्थित हुने नै छु। त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। Good bye.